धादिङको सिद्धलेक गाउँपालिका 3 इटपानीमा वडा स्तरीय खुल्ला पुरुष भलिबल प्रतियोगिता हुने भएको छ। मनोकामना समाज सुधार युवा क्लब सिद्धलेक 3 इटपानीले माघ 5 गतेदेखि 8 गतेसम्म माघे संक्रान्ति, लोसा तथा श्री पञ्चमीको पावन अवसर पारेर वडा स्तरीय खुल्ला पुरुष भलिबल प्रतियोगिता आयोजना गरेको हो। प्रतियोगितामा प्रथम हुने टिमले नगद रु 50,000 सहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ भने द्वितीय हुने टिमलाई रु 30,000 र तृतीय हुने टिमलाई रु 20,000 नगद सहित ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गरिने कार्यक्रम संयोजक सुन्दर आलेले जानकारी दिनुभयो। त्यसैगरी प्रतियोगितामा उत्कृष्ट खेलाडी, उत्कृष्ट स्पाइकर, उत्कृष्ट सेटर र उत्कृष्ट सर्भर, डिफेन्डर र कोचलाई विशेष पुरस्कार प्रदान गरिने आयोजकले जनाएको छ। अकला आमा समूहको सह आयोजनामा इटपानी स्थित खेल मैदानमा हुने प्रतियोगितामा सहभागी हुन इच्छुक टिमहरूले माघ 4 गते बेलुका 8 बजेसम्म टिम दर्ता गरिसक्नुपर्ने आयोजकले जनाएको छ। टिम दर्ता शुल्क रु 5,000 तोकिएको छ। आयोजकका अनुसार प्रतियोगिता एफआइभीए को नियम अनुसार सञ्चालन गरिने र खेलाडीहरू एकै वडाको हुनुपर्नेछ। प्रतियोगिता सम्बन्धी थप जानकारीका लागि 9704837072, 9808408485 र 9841061 7 सम्पर्क गर्न सकिने आयोजकले जनाएको छ। यसैगरी माघ 8 गते साँझ श्री पञ्चमी मेला तथा बृहत सांस्कृतिक कार्यक्रम हुने भएको छ। कला संस्कृति हाम्रो पहिचान, समाज परिवर्तनमा कलाकारको योगदान भन्ने नारासहित मनोकामना समाज सुधार युवा क्लबले सांस्कृतिक कार्यक्रम समेत आयोजना गरेको हो। कार्यक्रममा सोरठी, झ्याउरे, गजुरे, कौडा, सालैजो, पञ्चेबाजा, प्रत्यक्ष दोहोरी लगायतका झाँकीहरू र नेपाल सांस्कृतिक संघ धादिङको विशेष प्रस्तुति रहने आयोजकले जनाएको छ। सांस्कृतिक कार्यक्रममा चर्चित कलाकारहरूको विशेष प्रस्तुति रहनेछ। कार्यक्रममा गायक दिवस दरामी मगर, गायिका तथा मोडल उर्मिला पुलामी मगर, मोडल विजय पुन, गायक प्रसाद खप्तरी मगर, सिद्धार्थ आले मगर, लोक गायक पवन आले मगर, लोक गायिका रोशनी राणा मगर, डान्सर प्रीति गुरुङ र हास्य कलाकार सागर गाहा मगरको प्रस्तुति रहनेछ। खेलकुद र संस्कृति मार्फत स्थानीय प्रतिभाको पहिचान, आपसी सद्भाव तथा सामाजिक एकता अभिवृद्धि गर्ने उद्देश्यले कार्यक्रम आयोजना गरिएको आयोजक मनोकामना समाज सुधार क्लबका अध्यक्ष बाबुराम थापाले जानकारी दिनुभयो। सम्पूर्ण खेल प्रेमी, कला संस्कृति प्रेमी तथा स्थानीयवासीलाई कार्यक्रममा सहभागी भई कार्यक्रम सफल बनाउन आयोजकले आग्रह गरेको छ। यस्तै माघ 8 गते नवनिर्मित अकला माईको मन्दिर उद्घाटन गर्ने कार्यक्रम रहेको छ। विगत 3 दशकदेखि सक्रिय भएर काम गरिरहेको मनोकामना समाज सुधार क्लबले टोल विकासको लागि प्रमुख भूमिका निभाएको छ।